Hello, welcome to our my YouTube channel. र सबै धेरै पछिको हजुरकै समाजसेवी युट्युबर नेपाली काङ्ग्रेसको कार्यकर्ता बसन्त राज शिवाकोटी उपस्थित भइसकेको छु फेरि पनि। यो म घर आएको 13-14 दिन भयो होइन। अब म भ्रमणतर्फतिर लाग्दैछु। म आएकै भोलिपल्टबाट जान्छु भनेको थिएँ, तर म सम्भव भएन होइन। र म जानेछु आज दोलखा सुनरावटी, कहाँबाट भन्दाखेरि दोलखा चौकोबाट। र भोलिको मेरो यात्रा छ दोलखा सिंगटी, दोलखा सुनखानी लगायत कहाँ कहाँ हुन्छ होइन, त्यो भ्लगमा ल्याउने छु, यसैमा जोडेर ल्याउने छु। र म अहिले चौकोबाट उपस्थित भइसकेको छु। हेर्दै गर्नु अन्तिमसम्म। जाडो मौसम छ होइन, र केही छैन। I hope सबै मनपर्छ यो भिडियो होइन। सो हेर्नु होला अन्तिमसम्म, कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। हजुरकै बसन्त राज शिवाकोटी यो समाजसेवी युट्युबर नेपाली काङ्ग्रेसको तर्फबाट म फेरि नयाँ भ्लग लिएर आउँदैछु, हेर्दै गर्नु होला। हस् त, जय नेपाल। सबैजना स्वस्थ रहनु होला, व्यस्त रहनु होला। अब म बाटो देखाउन मिल्यो भने गीत बजेन भने म हल्का फुल्का देखाउने छु, गीत बज्यो भने मलाई कपिराइट हान्छ, त्यही भएर म गीत बज्यो भने म देखाउने, गीत बजेन भने म अवश्य के के हुन्छ म देखाउने छु। हेर्दै गर्नु अन्तिमसम्म। अब कतिखेर जान्छ बस, त्यो पनि हल्का सानो क्लिप देखाउने छु। यो हस् त, सबै स्वस्थ रहनु होला। फाइनली गुड मर्निङ एभ्रिवान, फेरि पनि अगेन स्वागत छ बिहान बिहानै 9 बजीतिर। र welcome to हिजो गइसकेको छु। अब म जाँदैछु सुनखानी जान्छु कि सिंगटी जान्छु कन्फर्म छैन, त्यो अपडेट दिनेछु। म अब हिँड्न आँटेको छु होइन, अब उहीँ गएर अपडेट दिन्छु है। बाँकी अपडेट म सुनरावटी छु, दोलखा सुनरावटी, अब जानेछु है। म फाइनली बस कुरिरहेको छु होइन, अहिलेसम्म बस आएको छैन, 9 बज्यो होइन। म बस आएकोमै हल्का सानो क्लिप देखाउँछु होइन। गाइस, म अहिले यहाँ रोडमा छु। सबै बसन्त इन्टरटेनमेन्ट टिभी च्यानल र समाजसेवी 8 र प्रवीण शिवाकोटी बसन्त राजमा सबै फलो, रिक्वेस्ट र सब्सक्राइब गरिदिनु होला होइन। मेरो सोसियल मिडिया, हरेक सोसियल मिडियामा मलाई सपोर्ट गर्नु होला। र टिकटकमा धेरैजना 5748जनाले मलाई माया गरिदिनु भएको छ, फलोवर्स गरिदिनु भएको छ। उहाँप्रति म सम्मान गर्छु, आभारी छु। र म सुनखानी सिंगटी जान्न होला सायद, किनकि फर्किन नभ्याउने सम्भवदेखि म सुनखानी चौघारा प्लस म काइनाक लगायत कहाँ कहाँ जान्छु, को कोसँग भेट्छु होइन, भिडियोमा प्रस्तुत गर्ने छु। So if you want to come Sunkhani है, contact me 9865120043, 9702913794मा contact गर्नु सक्नुहुन्छ। म हजुरको बसन्त राज शिवाकोटी समाजसेवी युट्युबर नेपाली काङ्ग्रेसको कार्यकर्ताको हिसाबबाट म हजुरप्रति सेवा गर्न हरपल रेडी छु। यो अहिलेको लागि thank you so much. म अब एकैचोटि गाडी अब देखाउँछु।
यहाँ दोकानमा बसेको छु, यहाँ पूजा पनि माइत जान आँटेको छ त्यही गाडीमा, क्या भयो?
म यही गाडीमा जाँदैछु होइन।
आइपुग्न लाग्यो। खानाखाना बसिया होला नि। यहाँ
फाइनली म बस चढेँ होइन। अब एकैचोटि म सुनखानी गएपछि अपडेट दिन्छु है। फाइनली बस चढेँ होइन। फाइनली आएँ सुनखानी, चिया खाँदैछु होइन। म यहाँ होटलमा छु, चिया खाँदैछु। अब चिया खाएपछि कहाँ कहाँ जान्छु देखाउने छु होइन है भिडियोमा। फाइनली म दोलखा सुनखानी हाम्रो श्री कालीनाथ शिवाकोटीको कुल मन्दिर स्ट्रिटमा आइसकेको छु। अब म देखाउने छु होइन। म यहाँ त बारम्बार आइरहेकै ठाउँ हो होइन, सो पनि म देखाउने छु। यो छुट्टै भिडियो आउँछ युट्युब, ए सरी टिकटक र फेसबुकमा। यो चौघाराको पनि छुट्टै आउँछ। म यहाँबाट देखाउन चाहन्छु। यस्तो दामी छ हाम्रो सुनखानीको वासस्थान। म देखाउँछु, यहीँबाट स्टार्ट हुन्छ।
अनि अन्तिममा हाम्रो हिमाल पनि देखाउँछु। यो पुरै देखाएपछि यस्तो दामी छ। घामले गर्दा राम्रो नदेख्ला होइन। हामी यस्तो हिमाल छ, यहाँबाट पुरा हिमाल देखिन्छ गाइस, हेर्न सक्नुहुन्छ। पुरा देखाउँछु। यहाँ दर्शन पनि गर्नुपर्छ आइसकेपछि। यहाँ चाहिँ बन्द छ। यो चाहिँ हाम्रो लोकेसन दोलखा सुनखानी रहेको छ। यस्तो दामी छ लोकेसन। यस्तो गाउँ छ। यहाँ खोइ के हो बनाउँदै हुनुहुन्छ, के कुटी हो कि समथिङ भनेर सुनेको थिएँ मैले। यस्तो दामी छ ठाउँ होइन। यहाँ हाम्रो सुन्दर सुनखानी। यहाँ चाहिँ हाम्रो दिवाली गर्दाखेरि बोकहरू राख्ने ठाउँ। यस्तो दामी छ। यो श्री कालीनाथ होइन, हल्का फुल्का हुस्सु पनि आएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। पनि देखाउँछु म। र को को कालीनाथ मन्दिर चौघरा आउन चाहन्छ, 9865120043, 9702913994मा कन्ट्याक्ट गर्नुहोला, आउनुहोला। म झोलकै लागि उपस्थित भएको छु होइन। म अब हल्का हिमालहरू देखाउँछु है, अनि म बिदा माग्छु है। एकैचोटि चौघरामा हेर्न सक्नुहुन्छ। उतैबाट हुँदै आउने ए हो बस आउने ठाउँ चाहिँ होइन, आउनु सक्नुहुन्छ है। हस् त, thank you. Finally म अब चौघरा जाँदैछु होइन, हाम्रो शिवकोटीको पुर्ख्यौली घर यताबाट जान्छ होइन। अब म उहाँ पुगुन्जेलसम्म भिडियो देखाउँछु, अब त्यहाँको पुरै देखाउँछु के के छ हाम्रो शिवकोटीको होइन, सब देखाउने छु, हेरेर गर्नु है। यस्तो के भयो, क्यामेरै बिग्रेछ। भिडियो। हजुर,
के खिच्यायो?
यही बाटो हुँदै जाने हो होइन। यस्तो सुन्दर हुन्छ। दामी छ बाटो।
रमाइलो छ हाम्रो चौबारे जाने बाटो होइन। त्यो मकै खाने बेला भएको होइन छ। पहिले पहिले मै सुन्टाएँ ए व्यक्ति मागेर होइन, रमाइलो छ। पानी परेर गएछ, यस्तो रमाइलो छ। बारम्बार म यहाँ आएर भिडियोहरू बनाइरहेको छु, तर पनि म फेरि पनि देखाउँछु। यतैबाट हो कि कताबाट जाने थियो बाटो, I forget. म बेसी बाटै नै त्यहीबाट कताबाट जाने थियो बाटो, यो कता हो, म बाटै बेसी होइन, नथिङ बी ह्याप्पेन होइन, यताबाट चाहिँ होला।
पर्छ शिवकोटी ससुराको नाम।
पहिले हजुरको नाम भन्नु त, हजुरको नाम अनि त्यहाँबाट ठेगानाहरू भन्नु त, अनि त्यहाँबाट पछि।
मेरो भनिहालेँ, मेरो कृष्णमाया शिवकोटी।
हजुर
ससुराको नाम
तैमा बस्नु।
रघुवर्ष शिवकोटी।
हजुर
जेठाजुको नाम शिवलाल।
शिवलाल।
हजुर।
अनि हजुरको तिन चार पुस्ता अगाडिको नाम आउँछ?
त्यो त आउँदैन।
आउने। हजुरको भन्नु जस्तै के भन्छ गणेश र ऊ हुन्छ नि गोवर्धन र महेश, हजुर कुनपट्टिको?
थाहा भएन क्या।
त्यो र उहाँ आएछ अरे।
थाहा भएन।
ए
ल।
होइन, चौराहा नजिक नजिक यो घर देख्यो भने चाहिँ त्यही घर हो, त्यहीँबाट जाने हो। यस्तो बाटो हजुर यतै हो।
नाति ए साइलोको नातिले पो हो क्या, छोराले हो कि नातिले पो?
अस्ति आउनु भएको छ नि चार पाँचजना।
अँ
उद्धव हजुरबा हुनुहुन्न छ, कता जानुभएको छ?
अहिले आउनुहुन्छ। अहिले भात खाए?
बाटा खाए
कहाँ खाए?
चैको
कहिले खान्थ्यो?
आफ्नै मम्मी आउनु भएको छ क्या।
ए नखाएको भए भात छ खाउँ भने।
दही चिउरा चाहिँ खानु त बरु।
दही चिउरा दही सकिहालेँ बाबा।
ए ठिकै छ, केही छैन।
दही अहिले बिहान अघि बोरा सिद्ध्याइहालेँ।
उद्धव हजुरबा कहाँ जानुभयो?
उद्धव हजुरबुवा खेत जानुभएछ
उद्धव हजुरबाको घर चाहिँ त्यो हो। अनि काकीहरू हुनुहुन्न?
आज रोपाइँ।
ए रोपाइ आज अन्तिम होला।
अँ रोपाइँ तलक्क खेतमा।
ए कतिखेर आउनुहुन्छ?
बेलुका बेलुका बस न, यहीँ बस न बेलुका।
हजुर बेलुका?
अँ
यो आज चाहिँ म बस्छु है, तपाईँ सधैँ बस्नु बस्नु भन्नुभएको थियो, यो आज चाहिँ बस्छु।
ल हो ल। अब अहिले घाँस काट्न सिक्क परिरहेछु।
हजुर
गाई भर्खर भर्खर ब्याएको, सबैतिर बाँडी तिमी आउने थाहा पाइन।
हजुर
तै पनि अहिले उद्धव हजुरबुवा कहाँ छ कि एक मुठी दही अरू अन्त अन्तबाट पनि धेरै ठाउँबाट ल्याइरहेछन्, राखिरहेछन् कि देलान्।
हजुर
कुरा गरिराख्थे क्या, तिम्रो कुरा गरिराख्थे।
दिइहाल्नुहुन्छ। हजुर
त्यो नाति आउँछ जान्छ भने अनि राधा कृष्णले बलराम, बलरामको श्रीमती।
हजुर हजुर। अनि हाम्रो इन्डियाबाट कान्छो हजुरबाको छोरी पनि आउनुभएको थियो, फुपू हजुरआमाको छोरी पनि आउनुभएको थियो।
अँ हो।
उहाँ हाम्रो घरमा पनि पस्नु भएको थियो क्या, त्यही भएर मलाई थाहा।
ए पछि काठमाडौँमा?
हजुर होइन यहीँ माथि सुस्पा।
ए त्यता नि घुमे छोरी ज्वाइँ क्या भान्जी दिदी भान्जी
हजुर हजुर आउनुभएको थियो। हजुर
तुलासा
त्यो छ। हजुर
कि छोरी ज्वाइँ।
हजुर चिन्नुहुन्थ्यो हाम्रो फुपू हजुरआमालाई?
ल उनीहरूलाई त चिन्यो नि, त्यो छोरी चाहिँ नचिनेको अर्की कान्छी चाहिँ
कान्छी मर्दुङको।
मल्दुङको माइली
हजुर माइली कान्छी पोगटी
कान्छी पवटी
जेठी तराई।
तर तराईमा यहीँ दिएको थियो नि चिमरियालाई।
हजुर, अनि तराई गएको।
अनि बनबोहोरी बसे, इन्डियामै जन्मेछन् गणेश र त्यो के हो त्यसको नाउँ चाहिँ?
सरस्वती।
सरस्वती, काली भगवती, कालिका, सरस्वती।
एउटा त बितिहाल्नु भयो है।
जेठी चाहिँ बिती छ भगवती भन्ने चाहिँ।
हजुर, मैले पहिल्यै चिनेको थिएँ, अहिले चाहिँ फेस टु फेस देखेको हो।
ए आए, खाना चाहिँ केही खान पाएनन्।
हजुर, म भने म त्यहाँ फोन गरिदिन्थेँ नि भनेको थिएँ, किन दाजुभाइ यो दुःख दिनु भयो भन्ने हुन्थ्यो क्या बजाउनु ठुलो है।
खाना मानेन।
कुरा भएको थियो कि हाम्रो, त्यहाँ गएको थिएँ, त्यो पुरा प्रशंसा भएको थियो भन्ने हुन्थ्यो।
हो हो, आउने चिनारी गर्ने।
हजुर।
भने अब कति दाजुभाइ रे तिमीहरूको?
मेरो चाहिँ दुईजना।
दुईजना। एउटा दाजु चाहिँ उतै काम गर्ने, तँ त थपक्क पैसा 10-20 हजार आमासँगबाट गोजीमा हाल्यो, अनिखेरि घुम्यो फेरि।
कहाँ त्यस्तो हुन्छ दिदी? केही नखाने म त मान्छे मिठो भए भेटेँ, त्यही हाम्रो क्या। त्यो खानु मात्रै सबै ठुलो होइन नि त। यो के को बोट हो?
सुन्तला।
ए ऊ त दाना त आइसकेको छ त। अब कहिले हुन्छ है?
अब यो त्यो भित्र दारो रहेछ, त्यो दारो सनक्क झिक्न ला अस्पतालमा।
अब कहाँ बिग्रिन्छ यो झन्।
बिग्रिँदैन, टक्क मिलाइदिन्छ। कस्ता राम्रा दाँत हुन्छन्।
हजुर, त्यो पनि हो, तर कमजोरी हुन्छ है त नि।
हुँदैन, त्यो पुरानो दाँत तैँले खोलिनस् अनि बिग्रियो।
यो त पुरानै नयाँ दाँत हो नि दिदी।
नयाँ दाँत। त्यसो भए त्यो नयाँ पुरानो दाँतलाई भित्र ल्याउनु पर्छ।
हजुर, ठेल्नुपर्छ। सुनखा। यो चाहिँ हाम्रो चौबारा दरबार शिवकोटीको पुर्ख्यौली गाउँ होइन। म देखाउँछु यो पुरै होइन दृश्यहरू। यस्तो रमाइलो छ गाउँ। आजको मेरो बसाइ दोलखा सुनखानी रहनेछ होइन। यही हो चौबारा दरबार होइन, यस्तै छ चौबारा दरबार होइन। चौबारा दरबार यही हो है गाइज, हेर्नु यहाँ। अब एकछिन टिकटकमा आउँछु म।